नमस्ते दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले तिब्बतसँगको ऐतिहासिक सम्बन्ध थप उचाइमा शीर्षकमा एक रिपोर्ट लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। 6 दिने औपचारिक चीन भ्रमणका अवसरमा तिब्बत स्वायत्त क्षेत्रको राजधानी लासामा पुग्नुभएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ रहेका नेपालीका गुनासाहरू सुन्नुका साथै त्यहाँको कृषि क्षेत्रको विकासको अवलोकन गर्नुभयो। त्यसका साथै प्रधानमन्त्री ओलीसँग तिब्बत जनसरकारका अध्यक्ष छिचालाले महत्त्वपूर्ण वार्ता गर्नुभएको गोरखापत्र अनलाइनले लेखेको छ। उहाँहरूबीच दुई सरकारबीच सहयोगको बारेमा महत्त्वपूर्ण विचार विमर्श भयो। यो वार्ता दुवै सरकारका लागि निकै महत्त्वपूर्ण मानिएको छ। लासा झरेको दिन प्रतिनिधि मण्डल स्तरीय वार्ता भयो भने त्यसको भोलिपल्ट शनिबार प्रधानमन्त्री ओली र अध्यक्ष छिचालाबीच महत्त्वपूर्ण वार्ता भयो। यो वार्ता नेपालको उत्तरी भूभाग 1414 किलोमिटर क्षेत्र यसै तिब्बतसँग जोडिएकाले सीमा क्षेत्रका विविध विषयमा विचार विमर्श भएको बुझिएको छ। त्यसैगरी बेजिङमा भएको यातायात प्रोटोकल सम्बन्धी सम्झौताका विषयमा पनि महत्त्वपूर्ण कुराकानी भएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले यस सम्झौताबाट नेपाल र नेपालीले व्यवहारिक रूपमा फाइदा उठाउन सक्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। तिब्बतियन संस्कृतिको झाँकी र परम्परा सहित प्रधानमन्त्री ओलीलाई स्वागत गर्न विमानस्थल पुगेका सरकारका उपाध्यक्षले यहाँ स्थित महावाणिज्य दूतावासले आयोजना गरेको रातिसम्मको कार्यक्रममा साथ छोड्नु भएन। प्रधानमन्त्री ओलीसँग उहाँ निकटमै रहनु भएको थियो। प्रधानमन्त्री ओलीले यहाँका विश्वविद्यालयका प्राध्यापकसँग पनि भेटवार्ता गर्नुभई दुई सरकारबीचको सम्बन्ध र शैक्षिक क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा छलफल गर्नुभयो। भ्रमणका क्रममा यहाँ स्थित महावाणिज्य दूतावास पुगेर प्रधानमन्त्री ओलीले त्यहाँका वस्तुस्थितिको जानकारी लिनुभयो। यहाँ भएका समस्यालाई प्राथमिकताका आधारमा सम्बोधन गर्ने बताउनुभयो। महावाणिज्य दूत गोविन्द बहादुर कार्कीले नेपालको सबैभन्दा पुरानो नियोग मध्येको लासा वाणिज्य दूतावास भएको भन्दै तिब्बत सरकारसँग नेपालको मात्र नियोग रहेको जानकारी समेत गराउनुभयो। पुस्तौँदेखि तिब्बतमा बस्दै आएको नेपालीले वाणिज्य दूतावास पुगेर आफ्ना गुनासा समेत राखे। उनीहरूले दुवै देशको नागरिकता नहुँदा घर नघाटको भएको भन्दै गुनासा राखे। उनीहरूले तिब्बतमा बसोबास तथा व्यापार गर्ने एकमात्र आधार रहेको 10 वर्षीय हस्तलिखित राजधानीलाई मेसिन रिडेबल पासपोर्ट अर्थात् एमआरपी बनाइदिन अनुरोध समेत गरे। नेपाली दुःख निवारण कोषका अध्यक्ष कुन्जो धार्के नेपालीले भन्नुभयो, सन् 2020 देखि हस्तलिखित पासपोर्ट चल्दैन, त्यसपछि हामीलाई समस्या हुन्छ। हामीसँग भएको 10 वर्षीय हस्तलिखित राजधानीलाई एमआरपी बनाइदिनुहोस्। तिब्बतमा हाल करिब 150 जना नेपाली यस्ता छन् जसका बाबुआमा मध्ये एकजना नेपाली र एकजना तिब्बती छन्। हालसम्म न नेपाली नागरिकता न चिनिया नागरिकता नै। यहाँ यस्ता नेपालीलाई खचरा पनि भनिन्छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले लासाको छुसोई काउन्टीमा रहेको China National Modern Agriculture Pilot जोनको अवलोकन गर्नुभयो। उहाँले त्यहाँको आधुनिक कृषि पद्धतिका विषयमा जानकारी लिनुभयो। त्यहाँका कृषकले उहाँलाई फर्ममा उत्पादन गर्ने कृषि उपजबारे जानकारी गराएका थिए। त्यस लगत्तै उहाँले चिनिया कम्युनिस्ट पार्टीको प्रत्यक्ष निगरानीमा चलेको फोर सिजन ह्याप्पी भिलेजमा गएर करिब आधा घन्टा बिताउनुभयो। उहाँले त्यस भिलेजमा बसोबास गर्ने जनता र सञ्चालन विधिबारे जानकारी समेत लिनुभयो। यो भिलेजमा घरबार नभएका र उच्च हिमाली क्षेत्रमा बस्ने तिब्बतन नागरिकलाई बसोबास र रोजगारीको व्यवस्था गरिएको छ। यस गाउँमा चीनको उच्च नेताले भ्रमण गर्दै आएका छन्। प्रधानमन्त्री ओली स्थानीय थिएटरमा सञ्चालित गरेको नाटकको अवलोकन गर्नुभयो। उक्त नाटकमा सोङचङ ग्याम्बोको विवाह कथावस्तु समेटिएको थियो। यसरी प्रधानमन्त्री ओलीको लासा बसाइले नेपाल सरकार र तिब्बत सरकार बीचको द्विपक्षीय परम्परागत, ऐतिहासिक, सांस्कृतिक तथा व्यवहारिक सम्बन्धलाई थप उचाइमा पुर्याएको छ। धन्यवाद।